हेलो, नमस्ते साथीहरू, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम कुशली छु। आज चाहिँ बिहान बिहानै देख्न सक्नुहुन्छ, हुस्से लागेको छ होइन, हुस्से लाग्दैछ। अनि म चाहिँ तल खोलासम्म दाजु माइला आज काठमाडौँ फर्किँदै हुनुहुन्छ, दाजु माइला र हाम्रो दिदी कान्छी। अनि उहाँहरूलाई पुऱ्याउन गएर चाहिँ, पुऱ्याउनु गएर भन्दा नि दाजु माइलालाई अलिकति सामान लग्न सघाएको। अनि म चाहिँ फर्किसकेको छु। अनि हाम्रो दिदी कान्छी चाहिँ हिजो फौकुल जानुभएको थियो, अनि अहिलेसम्म आउनु भएको छैन। अब आउनुहुन्छ होला। अनि फेरि उहाँको सामान पनि पुऱ्याउनु जानु छ र 8 बज्न लागेको छ। अब कतिखेर खै जानुहुन्छ हो होइन, अब 9 बजीतिर त जानुहुन्छ होला लगभग। त्यही हो साथीहरू। अब आज यो चाहिँ खालि टाउको निकाल्दो रहेछ, जहिले टाउको निकाल्छ यसले, अरूले निकाल्दैन। के हो रमिता हेरे हो? ल है साथीहरू, अब दाजु र दाजु माइला दिदी कान्छी चाहिँ 9 बजीतिर जानुभयो काठमाडौँ। अनि म चाहिँ खानासाना पकाएँ। अनि त्यसपछि बाख्रा भैँसीहरूलाई यसो कुँडो सुँडो पकाएँ। अनि खानासाना खाएर चाहिँ म चाहिँ भर्खरै निस्केको साथीहरू, 11 बजिसकेको छ। अनि 11 बजे चाहिँ म घरबाट घर आउनुपर्ने बेलामा घरदेखि चाहिँ निस्केर घाँस जाँदैछु साथीहरू। देख्न सक्नुहुन्छ डोको सोको कोमा ट्राइपोड छ, नाम्लो छ, बलियो छ है। त्यही हो साथीहरू, अझै टुइका टुई जानुपर्ने हुन्छ हाम्रो कुडु सिरान बारीमा। अब कान्ला सान्ला यताउता, कान्लाको घाँस भए कान्लाको घाँस, नभए भुइँको घाँस, नभए डाले साले काटेर चाहिँ अनि कतिखेर हुन्छ भरे 1-2 बजे फर्किन्छु होला साथीहरू। त्यही हो, अब हेर्दै गर्नु होला है। गाउँले जीवन यस्तै छ साथीहरू। यता पहिला कस्तो राम्रो बाटो थियो, पुरै पहिरो गएर यस्तो भइसक्यो। त्यही हो, अब पहाड हो होइन, अब पहाड भएपछि त अब अलिअलि पहिरोहरू त जाने भइ नै हाल्यो होइन, नर्मल कुरै हो है साथीहरू। त्यही हो, अब यस्तै छ, काम पुरा गर्नै पर्यो है, काम नगरी माम हुँदैन, काम चाहिँ गर्नु पर्यो। जे होस्, अब काठमाडौँमा बसी बसाइले गर्दाखेरि अलिकति काम गर्नमा चाहिँ अलिकति कठिनाइ चाहिँ भएको छ होइन, हल्का ज्यान दुख्ने यताउता स्यास्या र सुसु हुने भइरहेछ। त्यही हो साथीहरू। ल है साथीहरू, म चाहिँ कुडु सिरान आइसकेको छु। आइसकेर पनि यति घाँस चाहिँ मैले काटिसकेको छु। अब यता छ, देख्न सक्नुहुन्छ यो घाँसहरू टक्कसँगले चाहिँ अनि काट्नुपर्ने हुन्छ। काटेर चाहिँ अनि बाख्राले यस्तो गजबले खाँदो रहेछ यो घाँस साथीहरू, यस्तो गजबले खाँदो रहेछ। अनि अस्ति मात्रै थाहा पाएको, अनि दिदी कान्छीले भन्नुभयो, आमा यो घाँस त बाख्राले यस्तो मजाले खान्छ, भैँसीले चाहिँ खासै रुचाउँदैन, अनि बाख्राले चाहिँ गजबै खान्छ भन्नुभएको थियो, गजबै खाने रहेछ। अब यो पनि अब काटेर अनि लानुपर्ने हुन्छ होइन। अब मेरो सोच चाहिँ आज के छ भने यस्तै कान्लाको घाँस होइन, कान्लाको घाँस छ भने कान्लाको घाँस, छैन भने यस्तै घाँसहरू एक डोको होइन, अथवा एक डोको नसके सके एक भारी काटेर चाहिँ अनि भरे लिन आउनु पर्यो। अनि त्यो चाहिँ यहीँ राखेर भारी गरेर राख्ने, अनि इपिल घाँस काट्ने क्या। यो इपिल देख्न सक्नुहुन्छ, यो इपिल घाँस टक्कसँग काटेर चाहिँ त्यो लगेर अनि बाख्रालाई खुवाउने। तर भैँसीलाई त अब घरमै अब हिजो अस्ति ल्याएको पनि छ घाँस त टन्नै छ। अब त्यही हो, अब कति के कति हुन्छ म यो घाँस काट्छु है साथीहरू। अब धेरै नबोलिकन अब ढिला पनि भइसकेको छ, 11 पनि भइसक्यो होइन। अब खाना त भर्खर खाएको, भोक त लाग्दैन, त्यही पनि अब 2 बजीतिर त अब जानु पऱ्यो, 2-3 बजी त होइन, 2-3 नै बज्छ होला सायद। अब यस्तो छ घाँस त्यति अब पातलो छ क्या, बाक्लो भए त झ्याम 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 काटेर एकैछिनमा भारी पुगिहाल्थ्यो है। त्यही हो साथीहरू, अब फटाफट घाँस काट्नुपर्ने हुन्छ। ल।
साथीहरू, मैले चाहिँ यहाँदेखि वहाँ परसम्म काटेर भ्याइसकेँ होइन। अब घाँस चाहिँ यसरी थुप्रिरहेछन्। अब यसलाई चाहिँ चट्ट लाएर भारी गर्नु पर्यो है साथीहरू, भारी गर्नु पर्यो। कति हुन्छ, पुगेन भने चाहिँ अब यतातिर पनि अलिकति देख्छु, यता कुनातिर है, कुना साइडमा यो कुनाको पनि काट्नु पर्ला। अनि अरू अरू के के हुन्छ अब है, त्यही हो। अब भारी त पुऱ्याउनै पर्यो है, के गर्नु। टक्क यो घाँसलाई भारी गरौँ। एक डोको चाहिँ हुन्छ कि जस्तो लागेको छ, अब हुन्छ हुँदैन हेरौँ, आगे देखा जाएगा। ल साथीहरू, एक डोको चाहिँ हुन्छ कि भनेको होइन, देख्नुभयो एक डोको हो। अब यताको काट्नु पर्यो। अब त्यही हो साथीहरू, एक डोको चाहिँ भइसकेछ। अब 2-3 अङ्गालो यसो काट्यो भने ठ्याक्कै मलाई भारी पुग्छ। अनि त्यसपछि चाहिँ अब प्लान चेन्ज भयो साथीहरू, यो इपिल नकाट्ने भयो, म काट्दिनँ यार। ए काट्नु चढ्नु काट्नु फेरि जम्मा गर्नु भारी गर्नु लानु है। अब दुईजना भए चाहिँ एकदम सजिलो हुन्थ्यो। अब त्यही हो, के गर्नु, म एक्लै छु। बुढी त छ, बुढी छ, कहाँ छ कहाँ छ, अर्को बुढी ल्याउनु पऱ्यो यहाँ। अब अप्ठ्यारो भइसक्यो यार, गाह्रो भइसक्यो यार। अब यो भारी भरे उठाउनु नि गाह्रो हुन्छ यार। सबभन्दा त त्यही हो, घाँस खोज्नु पनि अब गाह्रो छैन, घाँस खोजिन्छ, घाँस काट्नु पनि सजिलो छ, रुख चढिहाल्छु काटिहाल्छु। अब यसो धकेल्ने मान्छे पनि चाहियो क्या साथीहरू, कोही छ धकेल्ने मान्छे यसो है सम्पर्क गर्नु होला। अब म बोलेपछि फेरि बोलेको बोले हुन्छ क्या, तर छिटो चल्दैन, जिब्रो चल्दैन क्या साथीहरू। जिब्रो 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 के भयो, जिब्रो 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 जिब्रो। ल साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ म टक टक्क लाएर टक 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 टक टक्क लाएर घाँस काट्छु है, घाँस काट्छु। तपाईँहरू के भन्नुहुन्छ है यसलाई, यो घाँसलाई है? चट्ट हेर्नु होला, म नजिकदेखि देखाउँछु तपाईँहरूलाई यो है। यो घाँसलाई तपाईँहरू के भन्नुहुन्छ है? यसो चट्ट हेर्नु, यो घाँसलाई तपाईँहरू के भन्नुहुन्छ? यसको नाम मैले राखिदिएको चिची बम। यसले बाख्राको लागि चिची जस्तो काम गर्छ। अनि झम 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 खाएपछि पेट फुलिन्छ अनि बम हुन्छ। त्यही भएर यसलाई चिची बम, चिची बम पनि होइन, बम त अब तपाईँले भन्नै सक्नुहुन्न होइन। यदि अब तपाईँ अम्बुले होइन भने चाहिँ तपाईँ अम्बुले बाहेक अन्य चम्लिङ, दुमी होइन, त्यस्तै अब पुमा के के छ के के छ है। हाम्रो त अब 30-32 थरीका छौँ राईहरू पनि। अब हामी वाम्बुले बाहेक तपाईँहरू जसले हेर्नु भएको छ नि, यसलाई चिची बम भन्छौँ हामी। तपाईँहरूले भन्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् त, चिची बम भन्नु त, तपाईँको चिची बम हुन्छ। त्यही भएर मैले राखिदिएँ चिची बम, सजिलो नाम। हा ल साथीहरू, अब चाहिँ धेरै नबोलौँ होइन, अब फटाफट मेरो काम सकाउँछु। साथीहरू 1 पनि बज्न लाग्यो, 2 बजी जान्छु भनेको नहोला जस्तो छ। ल फटाफट अब घाँस काट्छु म। ल साथीहरू, उता कुनातिरको ऊ परसम्म, ऊ त्यहाँ परसम्म काटिसकेँ, काटेर अनि ल्याएर भारी गरेको। यति मात्रै भयो साथीहरू, घाँस यति मात्रै भयो। अब यति मात्रै भइसकेपछि त अझै एक अङ्गालो चाहिन्छ यार, घाँसै छैन क्या, घाँसै छैन, तल छ कि छैन यसो हेर्नु जानु पर्यो है। तल हुनुपर्ने हो, छ जस्तो लाग्यो मलाई, छ भने ठिक छ, छैन भने यति नै लानु पर्ला है। तर एक भारी नै होस् भन्ने मेरो चाहना थियो। यहाँ त रहेछ कि, ओ त्यस्तो पातलो खालको रहेछ, पातलो देखेन न।
यहाँ एक ठाउँ छ, उता खाली छ। यति काटेर दुई मुठी पनि हुँदैन। नभयो त हौ, काल्लामा पनि छैन रहेछ। ल छैन, के गर्ने के गर्ने के गर्ने, अर्को बे गर्ने। यता चाहिँ अलिकति रहेछ, पातलै भए पनि खासै त्यति पातलो छैन। यो काट्नु पर्ला जस्तो छ हौ। एक अँगालो काटेर लानु पर्यो यहीँको। अब घाँसै छैन, भारी त पुऱ्याउनु पर्यो, यही काटेर भारी पुऱ्याउनु पर्यो साथीहरू। ल भारी पुऱ्याउनुतिर लाग्नु पर्यो यार। आज काम गर्ने बानी नभएर थाकियो भने हो। छ्या कस्तो यस्तो छ साथीहरू। हाम्रो यता बाँसघारी छ, पुरै बाँसघारी, त्यही हो। अनि यहाँ पहिला राई खन्यु हुन्थ्यो, राई खन्यु थियो क्या साथीहरू। यता पहिला राई खन्यु थियो। यो ठ्याक्कै यो पहिरो गएको देख्न सक्नुहुन्छ होइन। यो अलिकति ठुटो देखिन्छ ऊ त्यहाँ, त्यो इपिलको छेउमा ऊ त्यहाँ ठुटा देख्न सक्नुहुन्छ नि ऊ त्यहाँ, हो त्यही नै हो। हाम्रो यहाँ राई खन्यु थियो, यहाँ राई खन्यु नै भन्छ होला सायद मेरो विचारमा, राई खन्यु नै भन्छ है। राई खन्यु थियो। अनि म सानो हुँदाखेरि होइन, म अलिकति सानै भनौँ न, 6-7 वर्ष 7-8 वर्ष हुँदाखेरि यहाँ मजाले कुन महिना पो फल्छ, फल्छ भन्नाले पाक्छ क्या, त्यसको दाना हुन्छ नि, त्यसको ठ्याक्कै त्यो फेदमै हुन्छ क्या, थुप्रो हुन्छ क्या, दाना हुन्छ। अनि त्यो चाहिँ पाक्छ अनि खुब मजाले खाइन्थ्यो। कस्तो मिठो पनि हुन्थ्यो क्या साथीहरू, यस्तो मिठो हुन्थ्यो। आमामा धुनु सुनु छैन होइन, टक्क टिप्यो, धुलो धुलो नै हुन्छ, यसो यसो लुगामा पुस्यो अथवा हातले यसो उफ गरेर रगटेपछि झ्याम झ्याम खाइन्थ्यो, खुब गजब मिठो हुन्थ्यो। झ्याम्मै पहिरो गएर सक्यो, बुढो पनि भएको थियो। अनि त्यही हो, यहाँनिर अलिअलि पलाइरहेको रहेछ। यो बिरुवा नै हो कि बा त्यसको बाँकी भएको जरादेखि पलाएको हो, यो अलिअलि रहेछ साथीहरू। त्यही हो, अब त्यही हो, बच्चा बेला खुब रमाइलो हुन्थ्यो, टेन्सन सेन्सन केही हुँदैन थियो है, टेन्सन पनि नहुने, पिर पनि नहुने, खान पायो भने है, खेल्न पायो भने। अब त्यही हो साथीहरू, अब जति बढ्यो जति ठुलो हुँदै गइयो त्यति नै तनाव अनि आफूमाथि पर्ने जिम्मेवारी सबै कुरा बढ्दै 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 जान्छ, उमेर बढ्दै जान्छ, त्यो सँगसँगै सबै कुरा बढ्दै जाँदो रहेछ। त्यही हो साथीहरू, अब जिन्दगी भनेको यही हो, यसरी नै अब सिद्धिने हो, सकिने हो, अब लास्टमा खरानी भएर जाने हो अथवा माटो हुने हो। आखिर यो जिन्दगी माटो हो, यही माटोसँग खेल्दा खेल्दै कुन दिन यही माटो मुनि पुगिन्छ होला सायद है साथीहरू। त्यही हो, अब घाँस काट्नु पऱ्यो। यत्तिको रहेछ घाँस चाहिँ, यत्तिको भए नि हुन्छ, चट्टसँग काटेर लानु पर्यो। अबेर पनि भइसक्यो यार, छिटै जान्छु कि भनेको। ल साथीहरू घाँस काट्नु पर्यो ल। यति चाहिँ मैले घाँस काटिसकेको छु, अब यसलाई चाहिँ लगेर भारी हाल्नु पर्यो। अब खै सकिनँ हौ साथीहरू, एक अँगालो काटौँ भनेको सकिएन, त्यही हो। यति नै लानु पर्यो आज, अब नकाट्ने साथीहरू, अब नकाट्ने है, किनभने ढिला भयो क्या। अब फेरि एक पनि भइसकेछ, अब फेरि अर्को डाले घाँस पनि काट्ने भनेको त्यो जम्मा गर्नु पऱ्यो, भारी गर्नु पऱ्यो, लानु पऱ्यो। फेरि यो डोकोको घाँस पनि लिन आउनु पऱ्यो है। त्यही भएर अब फटाफट जाउँ। यति नै हो, कसैले अब काट्दैन।
यसको भित्रै रहेछ, तानेको रहेछ। धेरै नकस्ने, धेरै कस्यो भने यसको डोकोको बिड फत्तै जान्छ। माको सामान त जोगाएर चलाउनु पर्छ। अहिलेको जमानामा डोको बुन्ने मान्छे पाइँदैन साथीहरू, गाह्रो छ। ऊ बेलामा सिकिएन। अब चाहिँ म यो घाँसलाई माथि लान्छु अनि माथि गल्लीमा टक्क राख्छु। अनि राखिसकेपछि अनि टक्क डाले घाँस काट्छु अनि चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। मेरो अर्को घाँस भारीको लागि चाहिने सामानहरू यहाँ छन् नि, यसलाई टक्क यही माथि हाल्नु पर्यो। के बान्नु हो, हातमै बोक्छु। नौटङ्की नै हो, नाटकै हो, नौटङ्की नै हो, नाटकी नै हो। घाँस भारी उठाउनु गाह्रो पर्ला जस्तो छ। आया मासा। कस्तो यार, प्रेसले तानेको यहाँको नसै झन्डै चुट्टियो यार, यस्तो दुख्यो होइन। झन्डै कस्तो दुखेको यस्तो बल गरेको त। बानी नभएपछि यस्तै हुन्छ साथीहरू। एक दुई दिन काम गर्नुहोस् अनि एक दुई दिन आराम गर्नुहोस्, जिउ त के खोइ के हुन्छ हुन्छ यार। झन्डै माऱ्यो यार। उठ्यो है उठ्यो। अब यसलाई चाहिँ माथि गल्लीमा टक्क लगाएर राख्नु पऱ्यो। त्यसपछि चाहिँ अनि डाले घाँस काटेर जानु पऱ्यो यार। बर्खाको घाँस भए सकिँदैन थियो नि, यो हिउँदको चाहिँ अलिकति अलिक कस्तो अलिक रस कम हुने हो कि त्यस्तै लाग्यो साथीहरू। त्यही हो। यताको चाहिँ हाम्रो दिदी कान्छीले काटेर लगिसक्नु भएको रहेछ। अब यताको काटौँ भने खासै झरेको छैन, झर्न आँटेको उतापट्टि रहेछ, त्यो चाहिँ अब काटेर लानु पऱ्यो। हेर्नुहोस् ल साथीहरू, अब व्यवस्था गर्नु पऱ्यो। यिनीहरू झर्न लागेको रहेछ कि साथीहरू। टक्क यसलाई त तलै हु ल त्यसो यो चाहिँ काट्नु पऱ्यो, त्यही हो। ल साथीहरू, मैले चाहिँ देख्न सक्नुहुन्छ एक बोट, त्यसले दुई बोट, तलकोले तिन बोट, ऊ त्यहाँ आधी तिन बोट आधी काट्दा पनि यहाँ चाहिँ यति मात्रै भएको छ साथीहरू। यहाँ यति छ, त्यहाँ जम्मा गरेर मैले त्यहाँ राखेको छु होइन, त्यहाँ भारी गर्नुपर्ने। अब यसलाई पनि त्यहीँ लगेर भारी हाल्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ यसलाई पनि लगेर भारी गर्नुपर्ने हुन्छ। पुसको बेलामा पनि गर्मी महसुस भयो साथीहरू। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। यस्तो छ है साथी, सिरिरी हावा चलिरहेछ। बतास भन्ने हो कि हावा भन्ने हो कि के भन्ने हो कि, त्यही हो साथीहरू। अब एकछिन बिसाउने, अब बिसाउँछु अनि टुइक्का टुई जान्छु। ल साथीहरू, अब चाहिँ फाइनल्ली घरतिर लाग्यो है, लाग्यो। अब यो यसलाई घर पुर्याएर अनि यसलाई राखेर अनि चाहिँ आउनुपर्ने हुन्छ फेरि। यो डोको लिनलाई आउनुपर्ने हुन्छ। कच्चा चाहिँ लैजाउँ यार, जे पनि हुनसक्छ। कच्चा पनि दुईवटा ल्याएको कि मैले, दुईवटा। म बिजोर भयो नि, जोरै बोक्छु नि। कचिया चाहिँ कचिया, कचिया, कचिया। ल। गोठालो जाँदा दाइको माया पोखरा जाँदा पोखरा जाँदा दाइको माया काठमाडौँ जाँदा निष्ठुरी माया। बाख्रालाई च्याट्ट लाएर घाँस दिएँ। अब चाहिँ होइन, अब चाहिँ फेरि माथि भएको डोको लिन जानुपर्ने हुन्छ। तँलाई चाहिँ जति मन लाग्छ खाऊ, खाऊ बोका खाऊ। काली भैँसी के खान्छस् कमला, सुन्तला कि अमला? अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको। बचाऊ, बचाऊ। हे म त ढले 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 ढले, हे म त ढले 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 पल्ला। मासला। उफ, थाकेँ क्या, थाकेँ यार, थाकेँ यार। अब एक डोको बाँकी छ, यो पुऱ्याएर अनि लुगा धुम कि नुहाम, दुईटामा एउटा गर्छु ल साथीहरू। दुईटाको एउटा भनेर गुच्चा खेलिन्थ्यो, याद छ कि छैन साथीहरू? हेर्नुभएको साथीहरूले गुच्चा खेल्नुहुन्थ्यो कि हुन्थेन पहिला? हामी त खेल्थ्यौँ यार। माकुरी म त 15-20 हजारसम्मको गुच्चामा साथीहरूले मार्दैछ यार, आमामामा, 15-20 हजार पैसा मारिदिएको यार साथीहरूले यार। आमामामामा, गुच्चा पनि त्यत्तिकै खेलिन्थ्यो यार। अब तपाईँ त त्यति खेल्नु भएन होला यार, बरु त्यतिको त खेल्नुभयो भने 1-2 हजार, 4-5 हजारको खेल्नुभयो होला। म त 15-20 हजारको खेलिदिएको यार। तर म सानै रहेछु यार, ठुलो सोचेको थिएँ म त। आमा, अब म त 15-20 हजार है पैसा मार्दैछ, अब तिर्नुपर्छ भने पिरले यार कति दिन निन्द्रै लागेन। दिनमा को सुत्छ, रातभरि निन्द्रा लागेन। म्याकुरी त्यो त नतिर्नु पर्ने रहेछ। म्याकुरी थाहा भयो है, टेन्सनै बिना सुत्दिन्थेँ मजाले आनन्दले। म्याकुरी बच्चा बेलामा टेन्सन क्या म्याकुरी। त्यो फेरि खेल्ने चाहिँ हाम्रो त्यो पारी देख्नुभयो, त्यहाँ गाउँ ध्याप्ती ध्याप्ती छ हो। त्यो चाहिँ ध्याप्तीकै हाम्रो केवल दाइ क्या, केवल दाइ, केवल दाइ कता हुनुहुन्छ? भेट नभएको पनि कति भयो भयो यार। पहिला त यता हाम्रो बेबु दाजुहरू, महेश दाजुहरू यहाँ हुनुहुन्थ्यो र त आउनुहुन्थ्यो होइन। त्यही अब घरमा कोही हुनुहुन्न, उहाँहरू पनि अब आफ्नै आफ्नै समस्यालाई बिहे गरिसकेपछि त अब त्यही हो, अघि नै भने मैले, भारले थिचिहाल्छ अनि कता कता कुद्नुपर्ने हुन्छ। त्यही भएर भेटघाट पनि छैन, बोलचाल पनि छैन, फेसबुकतिर पनि भेट हुँदैन, आफ्नै आफ्नै तिरतिर छौँ है। बच्चामा त्यसरी गुच्चा खेलेको थियौँ। उहाँहरू त अब हामीभन्दा धेरै जेठो हो होइन, अनि अलिक हामीभन्दा अलिकति जेठै मान्छे, अनि त्यत्तिको मार्दै थियो कि त म पनि जोसिने क्या। अब कति 5 रुपियाँ तालको खेल्यौँ भने अब तिन चारचोटि मारिदियो भने जोसिहाल्ने म। 10ले खेलौँ ल, ल 20ले खेलौँ, 30ले खेलौँ, 50ले खेलौँ, 100ले खेलौँ, त्यस्तो हुन्थ्यो। जोसिने बानी मेरो। अनि मान्छेले जोसायो भने जोसिहाल्ने खालको, त्यसले घाटा है, पछिसम्म माग्दै हुनुहुन्थ्यो म, तर मैले दिइनँ। त्यो साथीहरू, धेरै गन्थन मन्थन के गर्नु होइन, डोको सोको चट्ट बोकेर लागौँ। आहा, 2 बज्यो साथीहरू, 2 टक्क। म 2 बजी जान्छु भनेको थिएँ नि त साथीहरू, 2 बजी, 2। अब गएपछि कि नुहाउनु भ्याइन्छ कि लुगा धुनु भ्याइन्छ, दुईवटामा एउटा गर्नुपर्छ। सायद नुहाउँदिनँ होला साथीहरू, नुहाउनु नै 12-1 बजीतिर भयो है, 2 बजिसक्यो। चिसो लाग्ने छ कि फेरि मलाई, त्यही भएर अब लुगा मात्रै धोइन्छ होइन, त्यही हो। नुहाइन्छ भने टाउको नुहाइन्छ, त्यति हो बस। साथीहरू, अब चाहिँ टुइक्का टुई घर जान्छु म। ल, भ्लग बन्द गर्छु, बन्द, बन्द गर्छु, बन्द, बन्द, बन्द हो, बन्द हो, हे भ्लग बन्द हो।